स्वागत छ सबैजनालाई अर्को एउटा नयाँ एपिसोडमा। आजको दिन मेरो लागि एकदमै विशेष हुनेवाला छ, किन भन्दाखेरि आज म मेरो सेकेन्ड प्यासन प्रोजेक्ट मेरो वेबसाइट लन्च गर्नेवाला छु। राइट now म अहिले भिडियो हाल्नेवाला छु इन्स्टाग्राममा, तपाईँहरूलाई देखाउने नै छु। 6 मन्थ ब्याक मैले मेरो फर्स्ट प्यासन प्रोजेक्ट लन्च गरेको थियो, जुन थियो एउटा active wear campaign project Kaizen. त्यो दिन पनि मेरो लागि एकदम स्पेसल थियो, किन भन्दाखेरि for the first time ever in my life मैले केही आफ्नो एउटा बिजनेस लन्च गरिरहेको थिएँ। एन्ड त्यो बिजनेस पनि कस्तो थियो भन्दाखेरि यस कमर्सियल पार्ट हुन्छ बिजनेसको, तर त्योभन्दा पनि अगाडि तपाईँको एउटा ट्रु इन्टेन्ट हुन्छ नि, त्यो मैले आफ्नो बिजनेसमा आफ्नो स्पिरिट घुसाएको थिएँ। किन भन्दाखेरि मेरो लाइफमा के चलिरहेको हुन्छ day in and day out, त्यो सबै कुराहरू चाहिँ त्यो स्पिरिट, त्यो एउटा प्यासन, त्यो चाहिँ मैले त्यो बिजनेसमा लगाएको थिएँ। किन भन्दाखेरि what I believe is हरेक मान्छे बिहान उठेदेखि, फर इक्जाम्पल अहिले 7:30 भइरहेको छ एन्ड म अघि 6:30मा उठेको थिएँ। सो 6:30देखि म बेलुका मेबी 10, 10:30 त्यो बेला सुत्ने बेलाकोसम्म जुन यो ड्युरेसन हुन्छ, यो ड्युरेसनमा चाहिँ हरेक व्यक्ति 1% हिजोको भन्दा आज इम्प्रुभ हुनसक्छ भन्ने म्यासेज चाहिँ दिन खोजेको हो। एन्ड त्यो हुन्छ पनि, र मैले आफ्नो मेरो लाइफमा एक्सपेरिमेन्ट पनि गरेको छु र मैले आफ्नो एक्सपिरियन्स र अब्जर्भेसनबाट पनि भनिरहेको छु कि यो कुरा। सो त्यही कुरालाई चाहिँ मैले त्यो अपेरल, त्यो जुन एक्टिभ वेयर क्याम्पेन छ त्यसमा हालेको थिएँ एन्ड त्यसको रेस्पोन्स एकदमै दामी आएको थियो। Because यदि तपाईँको इन्टेन्सन ट्रु छ भने युनिभर्सले पनि तपाईँलाई साथ दिन्छ। So yeah, thank you so much for this love and support. तपाईँहरूले अहिलेसम्म जुन देखाइरहनु भएको छ, वेदर it's त्यो project Kaizen apparel active wear क्याम्पेनमा होस्, चाहे आज म यो वेबसाइट लन्च गर्दैछु, सो एक्साइटेड, कतिजनाले सपोर्ट गर्नुहुन्छ। Let's see यो किन मैले सुरु गरेको हो, what is the motive behind launching this website, यो सबै कुरा भरे म तपाईँलाई भन्ने नै छु। बट फर्स्ट अफ अल म यो वेबसाइट लन्च गर्न जाँदैछु, let's see. But first of all इन्स्टाग्राममा म अनाउन्समेन्ट रिल हाल्न गइरहेको छु, let's see, so excited. All right guys, finally it's time. सबै कुरा रेडी छ, भिडियो अपलोड हुन लागिसक्यो, क्याप्सन रेडी भइसक्यो, ह्यासट्याग रेडी भइसक्यो, क्वालिटी कन्ट्रोल, भिडियोको क्वालिटी कन्ट्रोल, भिडियोको क्वालिटी मोनिटरिङ सबै कुरा भइसक्यो। And okay, so everything's fine. Music हाल्नु पर्दैन। मोर अप्सन्समा अपलोड एट हाइएस्ट क्वालिटी पनि चेक छ। 3, 2, 1, go. Big day for me is yes, finally.
Wear campaign project Kaizen. मैले तपाईँहरूको लागि मेरो अर्को एउटा प्यासन प्रोजेक्ट लिएर आएको छु। मेरो अनलाइन एकाडेमी, जहाँ चाहिँ म health, fitness, content creation र पर्सनालिटी डेभलपमेन्टको कोर्सेसहरू लन्च गर्नेवाला छु।
Goosebumps bro, goosebumps.
यो तिनवटा कोर्सेस मध्ये सुरुमा मैले हेल्थ एन्ड फिटनेस गाइडको कोर्स लन्च गरिसकेको छु।
तपाईँहरू मेरो इन्स्टाग्राममा गएर मेरो प्रोफाइल भिजिट गरेर यो भिडियो हेर्न सक्नुहुन्छ मेरो फिडमा।
यो कोर्स जोइन गरिसक्नु भइसकेपछि चाहिँ तपाईँहरूले तपाईँहरूको body type, body composition, general nutrition, how to make your own diet plan र how to make your own workout program जस्ता कन्सेप्टहरू बुझ्नुहुनेछ। र यो मेरो जुन प्यासन प्रोजेक्ट अनलाइन प्लेटफर्मको नाम छ the school of black sheep. The school of black sheep नाम किन राखेको भन्दाखेरि तपाईँहरूले वान्स मेरो वेबसाइट भिजिट गर्नु भइसकेपछि आफैले थाहा पाउनुहुनेछ। So what is the motive behind my online course, यसको पछाडि चाहिँ के हो भन्दाखेरि because I think health, fitness, finance र personality development or moral education भन्ने कुराहरू चाहिँ स्कुल लेभलको करिकुलममा नै एडेड हुनुपर्छ जस्तो लाग्छ, which is unfortunately छैन, जसले गर्दाखेरि पछि युथहरूलाई आफ्नो लाइफमा थ्राइभ गर्न र आफ्नो क्यारेक्टर डेभलपमेन्टमा धेरै समस्या आइरहेको हुन्छ। सो त्यही भोइडलाई फिलअप गर्नको लागि चाहिँ मैले why not let's start this initiation भनेर चाहिँ यो कोर्स लन्च गरेको हो। तिनवटा कोर्स मध्येमा एउटा कोर्स रिलिज भइसकेको छ, health, fitness and nutrition guide. So तपाईँहरूले त्यसलाई गएर चेकआउट गर्न सक्नुहुन्छ। यो कोर्सको प्राइस सुनेर तपाईँहरूले भन्नुहुनेछ मलाई, are you serious bro? So तपाईँहरू आफै गएर वेबसाइट भिजिट गर्न सक्नुहुन्छ and you can find out yourself. Thank you so much guys, let's go, so excited.
सके। अलराइट गाइज, सो यही थियो भिडियो। म तपाईँहरूलाई वेबसाइट कसरी भिजिट गर्ने भनेर भनिहाल्छु। सो अहिले तपाईँले गएर गुगलमा schoolofblacksheep.com type गर्नुभयो भने, सर्च गर्नुभयो भने आउँदैन, किन भन्दाखेरि भर्खर भर्खर स्टार्टिङ फेज हो, सो गुगलले रेकमेन्ड गर्दैन। एन्ड इन्स्टेड अफ that तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मेरो इन्स्टाग्राम पेजमा जाने, which is विश्व घिसिङ नै छ मेरो नाम, विश्व.घिसिङ। एन्ड त्यसमा गएर सबैभन्दा तल मैले यहाँ भनेको छु all my courses available here भनेर। सो यहाँनिर तपाईँले एउटा लिङ्क पाउनुहुन्छ schoolofblacksheep.com भनेर, अनि त्यसमा गएर तपाईँले ट्याप इन गर्नुभयो भने तपाईँलाई वेबसाइटभित्र लिएर जान्छ लिङ्कले। अनि वेबसाइटभित्र जानु भइसकेपछि तपाईँको टप मोस्ट राइट ह्यान्ड साइडमा तपाईँले 3 लाइन भेट्नुहुन्छ। 3 लाइनमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर कोर्सेस भनेर देखाउँछ। यो गर्नुभयो भने चाहिँ तपाईँलाई डाइरेक्ट कोर्सभित्र लान्छ वेबसाइटले। तर यदि तपाईँलाई कोर्स के हो, लाइक कोर्सको जेनरल इन्फर्मेसनहरू के छ भनेर हेर्न मन छ भने तपाईँ एगेन त्यही
थ्री लाइनमा क्लिक गरेर तपाईँ होममा जान सक्नुहुन्छ एन्ड होममा तपाईँले देख्न सक्नुहुन्छ स्कुल अफ ब्ल्याक सिपको अर्थ के हो, मेरो यो मोटिभ बिहाइन्ड हुन्छ नि। यसमा तपाईँले मेरो सोसल ह्यान्डल्सको लिङ्कहरू पनि भेटाउन सक्नुहुन्छ, लाइक युट्युब, इन्स्टाग्राम, त्यसपछि लगाएर टिकटक, फेसबुक हुन्छ नि। अनि त्यसपछि about the school of black सिपको general डिस्क्रिप्सनहरू and त्यसपछि लगाएर यो कोर्सेसमा तपाईँहरूले के के एक्सपेक्ट गर्न सक्नुहुन्छ फ्युचरमा, त्यो सबै कुराहरू चाहिँ यहाँनिर देखाइएको छ। एन्ड स्क्रोल गर्दै तल जानुभयो भने तपाईँहरूलाई एगेन जोइन the course भन्ने पनि आइहाल्छ। एन्ड त्यसपछि अर्को भनेको यो भित्र यदि कसैलाई let's चाहिँ कोही मेरो one on one coaching afford गर्न सक्ने कोही व्यक्ति हुनुहुन्छ भने उहाँहरूको लागि पनि मैले एउटा अप्सन छुट्याइदिएको छु। लाइक यसमा चाहिँ तपाईँहरूले फर्म भर्नुपर्नेछ एन्ड फर्म भरिसकेपछि म तपाईँहरूलाई वाट्सएपको थ्रुबाट कन्ट्याक्ट गर्नेछु। कन्ट्याक्ट गरिसकेपछि त्यसपछि हामी अगाडि बढ्न कम्प्याटिबल छ कि छैनौँ त्यो कुराहरू एसेस गरेर अनि हामी अगाडि बढ्छौँ है। बट that's अलिकति प्रिमियम भर्जन भयो, बट तपाईँहरूको लागि कोर्स भनेको चाहिँ यहीँनिर छ है, ultimate fitness and nutrition guide or plan. So yeah guys, that's all.
Alright, so we are heading towards gym. र मैले कोर्स किन बनाएको भन्दाखेरि मलाई धेरै डिएम्सहरू आइरहेको हुन्थ्यो, ए डाइट प्लान बनाइदिनु, वर्कआउट प्रोग्राम बनाइदिनु भनेर, बट त्यो पोसिबल छैन नि त। किन भन्दाखेरि एक दिनमै मलाई मल्टिपल्स अफ डिएम्सहरू आइरहेको हुन्छ अनि त्यो पोसिबल पनि छैन। मेरो कामहरू, मेरो बिजनेस एन्ड then मेरो आफ्नै अब वर्कआउटहरू म्यानेज गरेर सबलाई त्यो मिल प्लान र प्रोग्राम, वर्कआउट प्रोग्राम बनाइदिन पोसिबल छैन नि त। त्यो रिजनले गर्दाखेरि मैले चाहिँ एउटा के आइडिया निकालेँ भन्दाखेरि अलराइट, सो मैले फिजिकली एउटा टाइम एक्टिभली टाइम दिन नसके पनि लाइक म एउटा यस्तो कोर्स बनाउँछु जुन कोर्स चाहिँ त्यस्तो धेरै कम्प्लेक्स हुँदैन, लाइक एउटा जेनरल न्युट्रिसन अनि त्यसपछि लगाएर how to make your own workout program, त्यो कन्सेप्टहरू चाहिँ सजिलैसँग बुझ्ने वेमा चाहिँ how to create your own workout program भन्ने त्यो कोर्स बनाउँछु। एन्ड then त्यो भइसकेपछि मैले एउटै टाइममा मल्टिपल मान्छेसम्म रिच आउट गर्न सकेँ नि त। अनि त्यो भइसकेपछि लास्टमा एउटा आफ्टर सेल्स कल हालिदिन्छु, जसले गर्दाखेरि जो जसले कोर्स किन्नुहुन्छ उहाँहरूले अलरेडी कन्सेप्ट बुझिसक्नु भएको हुन्छ। अनि त्यही बुझिसकेको कन्सेप्टलाई यदि केही क्ल्यारिटी मिलेको छैन, केही कुरामा प्रब्लम आइरहेको छ भने एउटा मैले डेडिकेटेड कल फिक्स गरेर त्यसमा मैले क्ल्यारिटी दिन सक्छु भनेर यो कोर्स बिल्ड गरेको हो। अलराइट, सो बोल्दा बोल्दै जिम पनि आइसकेँ। म तपाईँहरूलाई मेरो करेन्ट बडी वेट देखाउन गइरहेको छु। So right now I'm at कति 71.65 छ। अलराइट, सो 71.65। मेरो 3 to 4 kilos muscle mass loss भइसक्यो, किन भन्दाखेरि म बल्किङ सिरिज मैले डिस्कन्टिन्यू गरिसकेँ। सो त्यही भएको कारणले गर्दाखेरि मैले मेरो macros and at the same time training principle, workout program पनि चेन्ज गरिसकेँ। Now I am focusing more over hybrid calisthenics approach, calisthenics plus gym. Alright, so now म लोवर बडीको मोबिलाइजेसन प्लस एक्टिभेसनको केही ड्रिल्सहरू गर्छु एन्ड then सुरुमा हाम्रो डेडलिफ्ट हुनेछ।
गाइज, 150 किलोजको टु मात्रै गयो। I'm not feeling that good आज। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ म 150 किलोजमा यहीँ रोकिदिन्छु। एन्ड then अब म 130 किलोजमा डेफिसिट डेडलिफ्ट गर्ने ट्राई गर्नेछु, 130 or 120 किलोजमा। So I think that would be a better decision, किन भन्दाखेरि अब मैले 150 पास्ट पुस गरेँ भने त्यति धेरै राम्रो जान नसक्छ, फर्म बिग्रिन सक्छ, एन्ड then prone to इन्जुरीको समस्या पनि हुन्छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ म स्केल डाउन गर्ने प्लान गरिरहेको छु। And now let's talk about मैले यो कोर्सको नाम ब्ल्याक सिप किन राखेँ। ब्ल्याक सिप भनेको चाहिँ के हो भन्दाखेरि लाइक हरेक फ्यामिली मेम्बरमा यस्तै एउटा सिब्लिङ, यस्तै एउटा चाइल्ड जन्मिन्छ, लाइक त्यो चाहिँ अरू फ्यामिली मेम्बर्सभन्दा अलिकति डिफ्रेन्ट हुन्छ। लाइक माइन्डसेटले हुन्छ नि ट्रेडिसनल पाथ फलो गर्न चाहँदैन, it's like ऊ जेनेरेसनल कर्स ब्रेक गर्न चाहन्छ। एन्ड ग्रोइङ अप म आफूलाई ब्ल्याक सिप सम्झिन्थेँ, किन भन्दाखेरि घरबाट प्रेसर आउँथ्यो कि ओके तेरो पढाइ राम्रो छ, स्टडी राम्रो छ, you are the topper of your class, so that's why तैँले बिबिए पढिरहेको छ, so that's why you need to go and find a job जुन चाहिँ ब्याङ्किङ करियर एउटा चुज गर भनेर घरबाट प्रेसर आइरहेको हुन्थ्यो। अरू हुन्छ नि सिब्लिङ्सहरूबाट ओके गभर्मेन्ट जब खा, it's more stable, career secure हुन्छ, this and that हुन्छ नि, जुन एउटा ट्रेडिसनल फ्यामिलीले जुन सोध्छ त्यो कुरालाई चाहिँ म डिनाइ गरिरहेको हुन्थेँ। एन्ड अर्को कुरा भनेको लाइक साथीभाइहरूमा पनि people use to smoke, drink यताउति हुन्छ नि, बट म त्यो कुरालाई क्वेसन गर्थेँ एन्ड then म त्यो गर्न चाहदिनँ। दो त्यो एउटा ट्रेन्ड भए पनि, कल्चर भए पनि, why should I follow? मेरो पनि एउटा क्रिटिकल थिङ्किङ एबिलिटी छ, म क्वेसन गर्छु जुन कुरा नराम्रो हो, why should I follow that? Even त्यो एउटा कल्चर, एउटा भनौँ न एउटा कल्ट, एउटा ट्रेन्ड भए तापनि I won't follow it because त्यसले मेरो लाइफमा ग्रोथ ल्याउँदैन, राइट? मेरो प्रोडक्टिभिटीलाई ह्याम्पर गर्छ। सो that's why म त्यो फलो गर्दिनँ। म भिड जसरी सोच्दिनँ, म भिडभन्दा अलग सोच्छु। That's why I'm a black sheep, right? So black sheep चाहिँ के हो भन्दाखेरि युजली सिपहरू वाइट कलरमा हुन्छ एन्ड कहिलेकाहीँ चाहिँ एउटा ब्ल्याक कलरको सिप जन्मिन्छ, जुन ब्ल्याक कलरको सिपलाई चाहिँ त्यति धेरै डिजायरेबल मान्दैन। भेडा बाख्राको फर इक्जाम्पल तपाईँहरूले सुन्नुभएको होला, कुनै कुनै भेडा बाख्राहरू चाहिँ अलिकति बढ्ने, अलिकति धेरै बल्की टाइपको, अलिकति ठुलो भेडा बाख्राहरूको चाहिँ धेरै दाम आउँछ, प्राइस आउँछ। बट then black सिप अलिकति सानो, अलिकति अनयुजुअल, अलिकति नरुचाउने, जसले गर्दाखेरि इकोनोमिक पर्सपेक्टिभबाट त्यसलाई धेरै फेभरेबल मानिँदैन थियो र त्यो हर्डबाट चाहिँ त्यसलाई आउटकास्ट गर्थ्यो। सो त्यो कारणले गर्दाखेरि चाहिँ ब्ल्याक सिपलाई अनडिजायरेबल मानिन्थ्यो। But over the period of time त्यसलाई चाहिँ एउटा फिलोसफीमा ढालेर चाहिँ ब्ल्याक सिपको एउटा थ्योरी आउँछ, जुन चाहिँ रिभेलियस, क्वेसन गर्ने, हरेक कुरालाई ट्रेडिसनल नर्म्स फलो नगर्ने हुन्छ नि, आउट अफ the box सोच्ने, that's the black sheep. So yeah, त्यही हो। Right, let's go deficit deadlift. Last one. All right guys, let's go. आजको second exercise, isolation, back hyperextension. So 10 to 12 reps with 20 kilos added weight. Let's go. It's gonna be tough. Three more.
सो आजको last exercise lying hamstring curl. So मेरो जिममा चाहिँ लाइङ ह्यामस्ट्रिङ कर्ल छ, तपाईँको जिममा मेबी सिटेड ह्यामस्ट्रिङ कर्ल हुनसक्छ, बट त्यस्तो साह्रै भास्ट डिफ्रेन्स छैन। एउटाले लेन्थेन पोजिसनमा ट्रेन गर्छ भने अर्कोले सर्टन पोजिसनमा, त्यस्तो भास्ट डिफ्रेन्स छैन। जुन पनि इक्विपमेन्ट छ त्यो मजाले युज गर्दा हुन्छ। First set, let's go. Nice and slow, 10 to 15 repetitions. Three more, two more. Alright, आज मैले लोवर बडीको पोस्टेरियर चेन मात्रै हिट गरेको छु, which is like कानभन्दा यो पछाडिको भाग, जसमा तपाईँको calves, hamstring, glutes, lower back, upper back पर्न जान्छ। बट आज लोवर बडी भएको कारणले गर्दाखेरि चाहिँ मैले कम्मरभन्दा मुनिको भाग मात्रै ट्रेन गरेँ, त्यही पनि पोस्टेरियर साइडको। Lower back kind of mid लाइनमा पर्छ, बोर्डर लाइनमा पर्छ। सो आज मैले किन ट्रेन गरेको भन्दाखेरि डेडलिफ्ट गरेँ नि त आज मैले। सो डेडलिफ्टलाई इन्क्रिज गराउनुको लागि सिन्स म कन्भेन्सनल डेडलिफ्ट प्रिफर गर्छु, त्यो कारणले गर्दाखेरि मेरो इरेक्टर स्पाइनी यानि कि लोवर ब्याक एकदमै स्ट्रङ हुन इम्पोर्टेन्ट छ। सो त्यही भएको कारणले गर्दाखेरि त्यसलाई एज अ स्ट्रेन्थेनिङ एक्सर्साइजको रूपमा मैले हाइपर एक्सटेन्सन गरेँ। ब्याक एकदमै सोर छ, lower back. So now two more sets and then will be done. Done and dusted. Let's go home. Current physique यस्तो छ खुट्टाको। सो आज क्वाड्स त्यति धेरै पम्प भएको छैन, किन भन्दाखेरि मैले पोस्टेरियर चेन मात्रै ट्रेन गरेको थिएँ। However, so this is my legs right now. Okay. Upper body नि खोलिदिउँ न एकचोटि। Alright guys, so that's the wrap.
Alright, so guys, I'm back at home. मैले मेरो लन्च फिनिस गरिसकेँ एन्ड एज युजल जसरी अपलाइड न्युट्रिसनको क्रिएटिन मोनोहाइड्रेट पनि खाइसकेँ 3 ग्राम। यदि तपाईँहरू मार्केटमा जेन्युन क्रिएटिन मोनोहाइड्रेट सप्लिमेन्ट खोजिरहनु भएको छ भने गो फर अप्लाइड न्युट्रिसनको क्रिएटिन मोनोहाइड्रेट, युरोपियन ब्रान्ड हो। So safety standard plus quality कन्ट्रोलको regulation एकदमै राम्रो हुन्छ। सो म तपाईँहरूलाई के भन्न लागिरहेको छु भन्दाखेरि चाहिँ अब म मेरो यहाँनिर स्क्रिप्ट लेख्दैछु। स्क्रिप्ट चाहिँ के को लागि भन्दाखेरि मेरो इन्स्टाको रिल्स चाहिँ म फोनबाटै एडिट गर्छु, किन भन्दाखेरि एकदमै क्विक हुन्छ। एन्ड then premier प्रोको चाहिँ मेरो यसरी यहाँनिर सबै लिस्ट आउट भएको हुन्छ। म भ्लगहरू भनौँ न, भ्लगहरू चाहिँ म ल्यापटपबाट एडिट गर्छु, तर
इन्स्टाको लागि चाहिँ यसरी स्क्रिप्टहरू लेखेर, स्क्रिप्ट नलेखिकन पनि गर्न सक्छु, तर त्यो गर्दाखेरि अलिकति फ्लो आउँदैन। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति यसलाई छिटो बनाउन अनि अलिकति लाइक राम्रो एकदमै हुन्छ नि वेल ग्रुम्ड बनाउनको लागि चाहिँ म स्क्रिप्ट लेख्छु। सो या गाइज, त्यही थियो। अब म यो गर्छु एन्ड भरै 1-2 घन्टापछि फिजिकल पर्सनल ट्रेनिङ दिन भनेर म नक्साल जान्छु। सो यस्तै छ दिनचर्याहरू। बाई the way, म मेरो अनलाइन कोर्समा अलिकति एड सबट्र्याक्ट गर्नुपर्ने कुराहरू पनि कति धेरै छ, सो त्यो पनि म बिस्तारै तपाईँहरूलाई अपडेट गराउँदै गर्छु। टिल then हेर्दै गर्नुहोला। Thanks for the support. यसै गरी माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला, च्यानल भिजिट गर्दै गर्नुहोला। दामी दामी भ्लगहरू लिएर आउने ट्राई गर्नेछु। अभियसली पनि कामहरू एकदमै धेरै छ, हेक्टिक स्केड्युल छ, त्यसको बावजुद पनि I try my best. So आजको भ्लग यति नै। म तपाईँहरूलाई अर्को भिडियोमा अवश्य पनि भेट्नेछु। Peace out guys, peace out.